सो हेलो हाई नमस्ते सबैजनालाई। आजको हाम्रो फर्स्ट न्युजको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जाँदैछौँ एनपिएलको बारेमा। सो प्ले अफ फिक्सर्स तपाईँहरूले आफ्नो स्क्रिनमा देख्न सक्नुहुनेछ। सो भोलि 9 एएममा चितवन राइनोस भर्सेस कर्णाली याक्सको म्याच हुँदैछ र 1 पिएममा सुदूरपश्चिम रोयल्स भर्सेस जनकपुर बोल्ट्सको म्याच हुँदैछ र चितवन राइनोस भर्सेस कर्णाली याक्समा जसले जित्छ त्यो टिम चाहिँ क्वालिफायर 2मा पुग्नेछ र सुदूरपश्चिम रोयल्स भर्सेस जनकपुर बोल्ट्समा जसले जित्छ त्यो टिम चाहिँ डाइरेक्ट फाइनलमा। र 19 डिसेम्बर 1 पिएममा एलिमिनेटरको विन दस्तै भन्नै आउँदैन कि के, यो त म त 10 लेखिसकेँ, अब जे हुन्छ त्यही म भनिदिन्छु है। त्यही हो, एलिमिनेटरको विनर र क्वालिफायर 1 लुजरको बिचमा म्याच हुनेछ र त्यो म्याच जसले जित्छ त्यो टिम चाहिँ ग्रान्ड फिनालेमा पुग्नेछ। सो let's see अब 21 डिसेम्बरमा हामीले ग्रान्ड फिनालेमा कुन कुन टिमलाई देख्नेछौँ। एन्ड प्राइस मनी पनि तपाईँहरूले आफ्नो स्क्रिनमा देख्न सक्नुहुनेछ। विनरलाई 1 करोड 10 लाख्स, रनर अपलाई 51 लाख्स, थर्ड प्लेसलाई 25 लाख्स र फोर्थ प्लेसलाई 15 लाख्स छ। एन्ड ओभरअलमा हेर्ने हो भने एनपिएलको सिजन 1 नै एकदमै सक्सेस भयो र यो हुनुमा सबैजनाले क्रेडिट पारस खड्कालाई नै दिनुभएको छ र त्यसको साथसाथमा नेपाली क्रिकेट फ्यान्सहरूलाई। र रिसेन्टली अमन प्रताप अधिकारीले पनि यसैको बारेमा कुरा गर्दै यो भन्नुभएको छ।
देशमा कसैको चर्चा हुनुपर्छ र डिजर्भ गर्छ भने ऊ पारस खड्कै हो अहिलेको लागि। अहिले जसरी मोस्ट प्रब्ली धवनको आगमन अनि अब अहिले ब्रायन लारा र उनी सँगसँगै अरू अन्य प्लेइङ प्लेयरहरू त अरू अन्य गप्टिलदेखिका अन्य त कुक लाइनदेखिका अरू छँदैछन् होइन।
Brian Lara, yeah.
उहाँहरू सबै आएपछिको नेपालको खबर विदेश पुगेको छ क्या होइन।
हो।
अनि त्यत्रो इन्डियन मिडियाले कभर गर्नु, विदेशका अन्य च्यानल ब्रायन लारा जस्तो खेलाडी चाहिँ म आउँछु नि त होइन, इन्भिटेसन गऱ्यो, पेमेन्ट त अभियसली लागेको छ, it's fine, तर willingness to come to a nation जो चाहिँ टोटली इस्टाब्लिस त होइन नि त क्रिकेटमा भनेपछि ऊ खुला मनले आएको छ भनेपछि there is something happening भनेर आएको हो नि त होइन। When you come to Nepal there is so much passion होइन। अमेरिकामा गेम भएको छ, स्टेडियम प्याक्ड हुन्छ होइन, 10-11 जना नेदरल्यान्ड्सका फ्यान हुन्छन्, नेपालीहरू त्यहाँनिर 8देखि 10 हजारको सङ्ख्यामा पुग्छ भनेपछि हामी एकदम प्यासनेट मान्छे हौँ र अहिले हामीले प्यासनेटली क्रिकेट फलो गरेका छौँ। अनि हामी अर्को एउटा नेपालीमा गुण के पनि छ भने अलिकति हामीभन्दा यो चाहिँ मध्यमवर्गीय तल्लोवर्गीय त्यो मान्छेमा लागु हुन्छ है, माथि उच्चवर्गीय र पोलिटिसियनहरूमा चाहिँ लागु हुँदैन। यो मध्यम र तल्लो वर्गीयले चाहिँ हामीभन्दा अगाडि हाम्रो देश राख्छौँ क्या होइन।
डेफिनेटली,
तर उच्चवर्गीय र पोलिटिसियनहरूले चाहिँ राख्नुहुन्न, उहाँहरूको लागि चाहिँ देश पहिलो आउँदैन, उहाँहरूलाई आफू पहिला आउँछ, आफ्नो बिजनेस र आफ्नो पोलिटिक्स पहिला आउँछ, अनि त्यसपछि मात्रै देश आउँछ। तर जो आम जनता हेर्न गइरहेका छन् नि त्यहाँ अहिले किर्तिपुर भरि भराउँछ र जो टिभीमा युट्युबमा हेरिराख्नु भएको छ नि त्यो चाहिँ आम जनता हो क्या, उसको लागि चाहिँ देश पहिला हो र ऊ दोस्रो हो, तर पोलिटिसियनको लागि होइन र टप क्लास बिजनेसम्यानको लागि होइन,
उनीहरूको बिजनेस मात्र हो।
यस, फर्स्ट प्रायोरिटी बिजनेस हो, त्यसपछि बल्ल देश हो। 20औं वर्षदेखि क्यान त थियो त, थिएन थियो नि होइन।
थियो,
यत्रो लेभलको प्रोग्राम अहिलेसम्म भयो त भएन नि त, ऊ आएपछि भयो नि त, उसले आँट गर्यो नि त, भयो नि त। टिममा त अरू पनि सबैजना छन् नि त होइन, अरूको पनि सानसानो then भयो, तर भिजन त उसको थियो नि त होइन। यो भन्न म लजाउँदा पनि लजाउँदिनँ होइन, मलाई अप्ठ्यारो पनि लाग्दैन। अरू कसैले सुनेर ए त्यो फलानु त रिसाउला नि, ऊ त त्यो पार्टीबाट आएको हो नि होइन, यो प्रश्न त यो पनि त्यो होइन, यो पारसजीकै सोच हो, उहाँले नै एनपिएल सोच्नुभयो, उहाँले सबै खेलको एक्सपिरियन्सदेखि विदेशको एक्सपिरियन्सदेखि यहाँ भइरहेको पहिलाका अन्य लिगहरूको एक्सपिरियन्सदेखिको देशलाई चाहिएको चाहिँ के रहेछ त बुझेर यो गरेको हो होइन। सो त्यसमा नेगेटिभ पक्षहरू नि होला, but he's done a fabulous work.
And अब क्रिकेटको बारेमा कुरा हुँदैछ भने नेपाल अन्डर 19 वुमेन्स क्रिकेट टिमको बारेमा पनि कुरा गरि नै हालौँ। सो उहाँहरू पनि वुमेन्स अन्डर 19 एसिया कपको सुपर 4मा पुगिसक्नु भएको छ र उहाँहरूको म्याचको स्केड्युल तपाईँहरूले आफ्नो स्क्रिनमा देख्न सक्नुहुनेछ। एनिवे अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जाँदैछौँ अनिल सुनारको बारेमा। सो रिसेन्टली उहाँले मान्छेहरूबाट चाहिँ एकदमै धेरै हेट पाउनु भएको थियो, किनभने उहाँको एकजना फ्यानले टिकटकमा यो भिडियो पोस्ट गरिदिनु भएको थियो।
अब त्यो भिडियो त हेर्नु भइहाल्यो, कस्तो गाली गर्नुभयो होइन। त्यस्तै रहेछ जिन्दगी, के गर्नु छ, अरू जस्तो त हुन्न रहेछ। होइन कि त्यस्तो हामीले सोचेको थिएन, त्यत्रो टाढादेखि आएको राम्रो सक्नु नै सक्थ्यो कि, तर कस्तो थियो यार, त्यसो नगर्नुपर्ने यार, कोही कोही त गर्दैन यार, गर्छ र। पनि यहाँ जम्मा गरेर आएको, कहाँदेखि आएको भने त चितवनदेखि आएको क्या हामी, चितवनदेखि आएको। अनि के हेर्न पाएछ किन आएको छ मेरो घर, के गर्न आएको छ, बिहान बिहान आउँछ।
सो यो भिडियो हेरिसकेपछि मान्छेहरूले अनिल सुनारलाई चाहिँ एकदमै नराम्रो नराम्रो कमेन्ट्सहरू गरिराख्नु भएको थियो र रिसेन्टली यसैको बारेमा कुरा गर्दै अनिल सुनारले क्लियर गरिदिनु भएको छ कि त्यो भिडियो चाहिँ सबै स्क्रिप्टेड थियो र भिडियोमा भएको फ्यानले नै रिक्वेस्ट गरेको कारणले गर्दा चाहिँ उहाँले त्यस्तो गर्नुभएको हो। अरू उहाँले के के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
एउटा कुरा कस्तो नरमाइलो लागिरहेको थियो कि, अब मलाई नरमाइलो लागेको होइन, मेरो फ्यामिली नरमाइलो भएको देखेर चाहिँ झन् मलाई नरमाइलो लाग्यो कि। अब के भएको भन्दाखेरिमा चाहिँ अब तपाईँ कतिजनाले देख्नु भएको थियो होला, अब टिकटकमा चाहिँ एउटा भिडियो आएको थियो नि त, मैले चाहिँ त्यो को यहाँ बाहिर हाँ गरेर चाहिँ मैले त्यो गरेको थिएँ नि त एउटा ब्रदरलाई चाहिँ। अनि त्यसपछि त्यो क्लिप चाहिँ काटेर उहाँले नै अब मलाई यस्तो बिहेभ गर्नुभयो, म एउटा एज अ सपोर्टर भएर भेट्न गएको, उहाँले मलाई यस्तो डिसरेस्पेक्ट गर्नुभयो भनेर चाहिँ हालिदिनु, अपलोड गरिदिनु भएको रहेछ। अब ठिक छ, मलाई त त्यस्तो केही पनि लागेको थिएन, ठिक छ, उहाँले हाल्नुभयो। तर मेरो फ्यामिलीलाई चाहिँ यस्तोसम्म चाहिँ भएछ कि मलाई आमा रुन मात्रै सक्नु भएको थिएन कि मलाई यति धेरै कलहरू गर्नुभएको थियो कि मलाई यस्तो गरेर हाल्नुभएछ त्यो बाबुले, किन होला के होला बाबु भन न, डिलिट गर्न लाउन, कति धेरै कमेन्ट नराम्रो कमेन्टहरू आएको छ भनेर मलाई कति भन्नुभएको थियो ड्याडीले, आमाले, दाइ, भाउजूले। अनि त्यसपछि पर्सन भाइ समेत नर्मली फिल मानिरहेको थियो, मलाई मेसेज पनि छोडेको पर्सन भाइले, दाइ टेन्सन नलिनु केही पनि हुँदैन भनेर। खास कुरा चाहिँ के भएको थियो भन्दाखेरिमा चाहिँ उहाँ चाहिँ आउनु भएको थियो, उहाँ दुईचोटि आउनु भएको छ। पहिला आउनु भएको छ, पहिला आउँदाखेरिमा चाहिँ म पोखरा थिएँ, सेकेन्ड टाइम आउँदा चाहिँ म घरमै थिएँ, बिहानै आउनु भएको रहेछ उहाँ। म सुतिरहेको थिएँ, म सुतिरहेको निन्द्रामा थिएँ, अनि उहाँ आउनुभयो। अनि म आएर चाहिँ अनि म बाहिर निस्केँ, म निन्द्रामा थिएँ, मैले मुख पनि धोएको थिइनँ। अनि उहाँ आउनुभयो, उहाँले कन्टेन्ट सन्टेन्ट बनाउनु भयो, कन्टेन्ट सन्टेन्ट बनायौँ, बस्यौँ, गफसप गऱ्यौँ, चिया पनि खायौँ, बस्यौँ। अनि त्यसपछि उहाँले चाहिँ के सोचेर आउनु भएको रहेछ भन्दाखेरिमा चाहिँ म उहाँको घर जान्छु, अनिल दाईको घर जान्छु, गएर चाहिँ भिडियो सिडियो बनाउँछु, यस्तो कन्सेप्ट लिएर, कस्तो कन्सेप्ट चाहिँ भन्दाखेरिमा चाहिँ म भेट्न आएको, तर मैले चाहिँ कस्तो गर्नुपर्ने भन्दाखेरिमा चाहिँ किन आएको भेट्न भनेर त्यस्तो एक्टिङ चाहिँ गरेर चाहिँ उहाँले एउटा कन्सेप्ट नै सोचेर आउनु भएको रहेछ। अनि त्यसपछि म गर्दिनँ भाइ, प्लिज म गर्दिनँ, मैले हात पनि जोडेँ हो, I swear मैले हात पनि जोडेँ, म भाइ गर्दिनँ नि त भाइ, मैले मुख पनि धोएको छैन, अब यस्तो छ, आँखामा चिप्रै छ, म के गर्नु नि भाइ भनेको, दाइ गर्दिनँ दाइ, मैले कन्सेप्ट सोचेर आएको छु भनेर भन्नुभयो उहाँले। ल ठिक छ नि त, गरौँ न त भनेर चाहिँ भित्र गएँ म, आमा पनि भित्रै हुनुहुन्थ्यो क्या, सबैजना भित्रै हुनुहुन्थ्यो। अनि त्यसपछि भित्र गएर अनि दाइ दाइ भन्दै बोलाउँदै आएको जस्तो गर्नु उहाँले। अनि म बाहिर निस्केँ, को यहाँ हाँ? अनि मैले भएन भने लौरी समेत लिएर अझ को यहाँ भन्दै गएको कि अब मलाई त के थाहा भयो त नि, अब त्यस्तो बोल्नुहुन्छ पछि गएर भनेर। अनि गरेँ मैले, ठिक छ नि त भनेर, कन्सेप्ट नै त हो भनेर, एउटा कन्टेन्ट हो भनेर भने। लास्टमा गएर म एउटा एज अ सपोर्टर भएर भेट्न गएको, उहाँले त मलाई लहाट्नुभयो, लौरी नै लहाट्नुभयो भनेर कस्तो भन्नुभयो। अनि मलाई चाहिँ अलिकति नर्मल चाहिँ लाग्यो कि अब घरमै आएर अब मलाई गर्दिनँ भन्दा पनि गर्नु गर्नु भनेर म गरेँ, ठिक छ भनेर मैले गरेँ पनि। अझै गर्दा गर्दै पनि अब त्यस्तो चाहिँ भन्न नमिल्ने हो तपाईँले अलिकति, तर भनिहाल्नुभयो, ठिक छ। अब खास मेरो पनि गल्ती छैन, तपाईँको पनि गल्ती छैन, तपाईँले चाहिँ एकचोटि कन्टेन्ट नै त हो भनेर गरिदिनु भए त हुन्थ्यो, तर यस्तो गर्नुभयो उस्तो गर्नुभयो भनेर त्यो नराम्रो क्लिप मात्रै जोडेर चाहिँ अपलोड गरिदिनु भएछ, राम्रो त्यो रिक्वेस्ट गरेको क्लिप नै हालिदिनु भएन चाहिँ। लास्टमा भार पऱ्यो मलाई।
एन्ड अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ, हामी कुरा गर्न जानेछौँ आइएम सेगाको बारेमा। So as you can see, उहाँको च्यानलमा चाहिँ 1 मिलियन प्लस सब्सक्राइबर्स छ, बट उहाँको भ्युज चाहिँ त्यति आउँदैन। सो एकजनाले त्यसैको रिगार्डिङ कमेन्ट गर्नुभएको रहेछ र त्यसमा आइएम सेगाको रिप्लाई तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
यो सब भए पनि नो भ्युज, सुकै छ डेगा भ्लग रे। अघि नै भने जस्तै मैले चाहिँ भ्युजहरूमा फोकस गर्दिनँ nowadays. I just focus on content that I need to put on social media so that I can share my stories, share my vlogs, share my ओपिनियनहरू यसरी नै होइन, बिजनेस वाइज हुन्छ कि पर्सनल अथवा फाइनेन्सियल वाइज। अनि यसरी सेयर गर्दाखेरि मलाई चाहिँ एउटा छुट्टै पोजिटिभ एनर्जी आउँछ, जसले गर्दाखेरि चाहिँ it helps me to move ahead and become the Sega 2.0 version होइन।
एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ, हामी कुरा गर्न जानेछौँ विशाल गौतमको बारेमा। सो तपाईँहरूलाई थाहा नै होला, केही दिन अगाडि आयुष सिंह ठकुरी र अलिजेलाई लिएर चाहिँ ठुलो कन्ट्रोभर्सी भएको थियो र एउटा भ्लगमा अलिजेले भन्नुभएको थियो कि नेपालको टिकटक चाहिँ आयुष सिंह ठकुरी र उहाँले गर्दा नै चल्छ भनेर। सो त्यसैको हल्का फन बनाउँदै रिसेन्टली विशाल गौतमले यो अपलोड गर्नुभएको थियो।
नेपाली टिकटक चाहिँ एलिजे र आयुषले गर्दाखेरि मात्रै चल्छ अरे भन्ने हल्ला माथि।
होइन, होला होइन, हो, मैले उहाँलाई के भने हाँसो चाहिँ उठ्यो मलाई। अब बुझ्नुहोस् यति भनेपछि है।
एन्ड अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ, हामी कुरा गर्न जानेछौँ सुरक्षा केसीको बारेमा। सो अहिले टिकटकमा उहाँ र एमआरबी भ्लगले गाउनु भएको भिडियो चाहिँ एकदमै भाइरल भइरहेको छ। सो त्यसैमा रियाक्ट गर्दै सुरक्षा केसीले यत्तिकै गाइदिएको भाइरल पो भएछ भन्ने पोस्ट गर्नुभएको थियो। एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ, हामी कुरा गर्न जानेछौँ गणेश जिडीको बारेमा। सो उहाँले पनि आफ्नो नयाँ भिडियोमा काम स्टार्ट गरिसकिदिनु भएको छ। ओके, आजको लागि यति नै। एन्ड भिडियो मन परेमा please like, comment and subscribe गरिदिनु होला। र अर्को भिडियोमा फेरि भेटौँला। एन्ड हिजोको भिडियो पनि तपाईँहरू हेर्न सक्नुहुनेछ यहाँ क्लिक गरेर। अर्को भिडियोमा फेरि भेटौँला। Bye bye, see you.